के तपाईले कहिल्यै महसुस गर्नुभएको छ कि तपाईको वरिपरि संसार नियन्त्रण बाहिर घुमिरहेको छ? सायद तपाईले समाचार हेर्नुभयो, अराजकता देख्नुभयो र सोच्नुभयो यो सबैमा परमेश्वर कहाँ हुनुहुन्छ? आजको यिर्मिया पुस्तकको खण्डले सम्झाउँछ, परमेश्वर केवल इतिहासको नियन्त्रणमा हुनुहुन्न, उहाँ आफ्ना योजना पनि पूरा गर्दै हुनुहुन्छ। जब लाग्छ कि दुष्टता जितिरहेको छ। आज हामीले खोल्न गइरहेको मुख्य सत्य यो हो। परमेश्वर सबै राष्ट्रहरूमा सर्वोच्च हुनुहुन्छ र उहाँले पापको न्याय गर्नुहुन्छ, तर उहाँमा फर्किनेहरूलाई आशा र पुनर्स्थापना पनि दिनुहुन्छ। यो सन्देश चेतावनी र सान्त्वना दुवै हो। यो आज पनि त्यत्तिकै सान्दर्भिक छ जति यिर्मियाले पहिलो पटक बोलेका बेला थियो। अब ठूलो चित्रबाट सुरु गरौँ। यिर्मियाले बेबिलोनको पतन हुनु अघि नै भविष्यवाणी गरेका थिए। त्यो अचम्मको कुरा होइन र? बेबिलोन त्यो समयको महाशक्ति थियो, शक्तिशाली साम्राज्य जसले यहुदा सहित धेरै राष्ट्रहरूलाई जितेको थियो। परमेश्वरले यिर्मिया मार्फत बाबेलका दिनहरू गनिएका छन् घोषणा गर्नुभयो। यिर्मिया 50 को दोस्रो पदमा परमेश्वर भन्नुहुन्छ, राष्ट्रहरू बीचमा सूचना दे र घोषणा गर। झन्डा उठाएर यो घोषणा गर, केही कुरा नलुकाई भनिदे, बेबिलोन कब्जा गरिनेछ। यो केवल अगमवाणी मात्र थिएन, यो एक दिव्य आदेश थियो। अनि इतिहासले हामीलाई बताउँछ कि 539 ईसापूर्वमा मादी र फारसीहरूले बेबिलोनलाई जितेका थिए, जसरी परमेश्वरले भन्नुभएको थियो। सुन्नुहोस्, परमेश्वर मानव इतिहासको बारेमा मात्र जानकार हुनुहुन्न, उहाँले यसलाई निर्देशन पनि दिइरहनु भएको छ। कुनै पनि राष्ट्र जति शक्तिशाली भए पनि उहाँको नियन्त्रण बाहिर छैन। तर यो खण्ड केवल प्राचीन इतिहासको कुरा होइन, यो हामीलाई चेतावनी पनि हो। बाबेल केवल ऐतिहासिक साम्राज्य मात्र होइन, यो परमेश्वरको विरुद्ध विद्रोहको प्रतीक हो। प्रकाशमा बेबिलोनले त्यो विश्व प्रणालीलाई जनाउँछ जसले परमेश्वरको विरोध गर्छ र मानिसहरूलाई पापमा तान्छ। त्यसैले जब परमेश्वरले यिर्मिया 51:6 र 45मा भन्नुहुन्छ, बेबिलोनबाट भाग, त्यो हामीलाई उहाँबाट टाढा लैजाने कुनै पनि कुराबाट आफूलाई अलग गर्न आह्वान हो। यो फरक तरिकाले बाँच्न, संसारका मूल्यहरू, लोभ, घमण्ड, मूर्ति पूजा अस्वीकार गर्न र सट्टामा परमेश्वरमा समर्पित हुन आह्वान हो। यो आजका लागि पनि सधैँ सान्दर्भिक सन्देश हो। हामी यस्तो संस्कृतिमा बाँचिरहेका छौँ जहाँ प्राय परमेश्वरको विरोधी कुराहरूलाई महिमा दिइन्छ र हामीलाई ती कुराबाट टाढा भाग्न उहाँको राज्यका मानिस चाहिँ बाँच्न बोलाइएको छ। अब यस खण्डका केही मुख्य विषयहरू हेरौँ। पहिलो, यहाँ परमेश्वरको न्यायको विषय छ। बेबिलोनले ठूलो पाप गरेको थियो, राष्ट्रहरूलाई जितेर परमेश्वरको अपमान र मूर्तिहरूको पूजा गरेर। यिर्मिया 50 पद 14 र 15मा परमेश्वर भन्छन्, बेबिलोनलाई घेरेर उभ्यु, धनुष तान्ने सबैजनाले उसमाथि हान, कुनै बाण नछोड, किनभने उसले परमप्रभुको विरुद्ध पाप गरेको छ। यो परमेश्वरको न्यायको एक जीवन्त चित्र हो। पाप बेवास्ता गर्नुहुन्न, उहाँले झेल्नुहुन्छ र त्यो कठोर लाग्न सक्छ, तर वास्तवमा त्यो सान्त्वना हो। यसको अर्थ दुष्टता अन्तिममा जित्दैन। परमेश्वरले संसारमा भइरहेको अन्याय देख्नुहुन्छ र उहाँ त्यसमा हस्तक्षेप गर्नुहुन्छ। तर कुरा के हो भने परमेश्वरको न्याय केवल दण्डको लागि मात्र होइन, यो पुनर्स्थापनाको कुरा हो। यिर्मिया 50 को 4 र 5 पदमा परमेश्वर भन्छन्, ती दिनहरूमा, त्यो समयमा इसरायलका मानिसहरू र यहुदाका मानिसहरू सँगै रोइरहेका अवस्थामा परमेश्वर आफ्ना परमेश्वरलाई खोज्न जानेछन्। उनीहरूले सियोन जाने बाटो सोध्नेछन्, आफ्नो अनुहार त्यता फर्काउनेछन्। न्यायको बीचमा पनि परमेश्वरको मन आफ्ना जनतालाई आफूतिर फर्काउने हो। उहाँले तिनीहरूलाई क्षमा र पुनर्स्थापना गर्ने बाचा गर्नुभयो। यो परमेश्वरको अनुग्रहको सुन्दर चित्र हो। हामी कति टाढा भट्किए पनि परमेश्वर सधैँ हामीलाई घर फर्कन स्वागत गर्न तयार हुनुहुन्छ। अर्को महत्त्वपूर्ण विषय भनेको परमेश्वर बाहेक अरूमा भरोसा गर्नुको व्यर्थता हो।
यर्मिया 51:17 र 18 पदमा परमेश्वर भन्नुहुन्छ, सबैजना मूर्ख छन् र ज्ञानविहीन छन्। हरेक सुनार आफ्ना मूर्तिहरूबाट लज्जित हुन्छ। उसले बनाएका मूर्तिहरू ठगी हुन्, तिनीहरूमा प्राण छैन। ती तुच्छ छन्, उपहासको वस्तु मात्र हुन्। बेबिलोनले आफ्नो धन, सेना र झुटा देवताहरूमा भरोसा गर्यो। तीमध्ये कुनैले पनि उसलाई बचाउन सकेन। हामीका लागि पनि यही कुरा सत्य हो। हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ हामीलाई हाम्रो पैसा, सफलता वा आफ्नै क्षमतामा विश्वास गर्न भनिन्छ। तर ती सबै कुरा अन्ततः हामीलाई धोका दिनेछन्। साँचो सुरक्षा त केवल परमेश्वरमा मात्र पाइन्छ। त्यसो भए आज हामी यी सत्यहरू कसरी लागू गर्न सक्छौँ? पहिलो कुरा सम्झनुपर्छ, परमेश्वर सर्वोच्च हुनुहुन्छ, जीवन अस्तव्यस्त हुँदा पनि। जसरी उहाँले बेबिलोनको उत्थान र पतनमा नियन्त्रण गर्नुभयो, त्यसैगरी उहाँ हाम्रो जीवन र संसारमा पनि नियन्त्रणमा हुनुहुन्छ। हामी उहाँमाथि विश्वास गर्न सक्छौँ, परिस्थितिहरू अनिश्चित देखिँदा पनि। दोस्रो कुरा, हामीलाई वरपरको संसारभन्दा फरक तरिकाले बाँच्न बोलाइएको छ। जसरी परमेश्वरले आफ्ना मानिसहरूलाई बेबिलोनबाट भाग्न बोलाउनुभयो, त्यसरी नै उहाँले हामीलाई पापबाट भाग्न र उहाँको सम्मान गर्ने तरिकाले बाँच्न बोलाउनुहुन्छ। यसको अर्थ यस संसारका मूल्यमान्यताहरू, लोभ, घमण्ड, स्वार्थलाई अस्वीकार गर्नु र परमेश्वरको राज्य, प्रेम, नम्रता र विश्वासयोग्यताको मूल्यमान्यतालाई अम्लाउनु हो। तेस्रो कुरा, हामीले अरूलाई पापका खतराबारे चेतावनी दिनुपर्छ। इजकियललाई पहरेदार बन्न बोलाइएको थियो, त्यसैगरी हामीलाई प्रेममा सत्य बोल्न भनिएको छ, चाहे त्यो कठिन होस्। अन्त्यमा हामीले परमेश्वरमाथि भरोसा गर्नुपर्छ। पैसा, सफलता र हाम्रा आफ्नै क्षमताहरूले हामीलाई बचाउन सक्दैनन्। साँचो आशा र सुरक्षा केवल उहाँमा मात्र पाइन्छ। बेबिलोनको पतनको कथा एक शक्तिशाली सम्झना हो कि परमेश्वर पवित्र, न्यायी र सर्वशक्तिमान हुनुहुन्छ। तर यो आशाको कथा पनि हो। हामी कति टाढा भट्किए पनि परमेश्वर सधैँ हामीलाई क्षमा र पुनर्स्थापित गर्न तयार हुनुहुन्छ। यदि तपाईँ संसारको अस्तव्यस्तताले थिचिनु भएको छ भने हिम्मत राख्नुहोस्। परमेश्वर अझै सिंहासनमा हुनुहुन्छ। उहाँ अझै नियन्त्रणमा हुनुहुन्छ। उहाँ तपाईँलाई उहाँमाथि विश्वास गर्न, उहाँका लागि बाँच्न र आफ्नो आशा उहाँमा खोज्न भन्नुहुन्छ। साँचो शान्ति र सुरक्षा वास्तवमै सधैँ त्यहीँ पाइन्छ।